राम्रो नाच्नेले चाहिँ आज एउटा चक्लेट पाउँछ है त। लु है, को राम्रो नाच्छ है। लु लु लु।
I love you,
मेरो चाहिँ क्यामेरादेखि बाहिर आँखा डुल्छ क्या प्रायः जसो, अनि उहाँले क्यामेरामा अलिक हेर्ने गर भन्नुहुन्छ। आज चाहिँ हेरेको हेरेको ल
हो त।
यादमा तिम्रो कान्छ, मैले तिमीलाई चाहन्छ।
को हो फर्स्ट?
म भाउजू, म त भाउजू।
लु ल। ऊ मौसमको त कुरै नगरौँ, पुरा अँध्यारो अँध्यारै छ। हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ मैले बिहान बिहानै भिडियो स्टार्ट गरेको छु है। यतातिरको मौसम चाहिँ अहिले हल्का पानी परिरहेको छ, अघि चाहिँ खतरै पानी परेको थियो, अहिले चाहिँ थोरै थोरै रहेको छ, त्यही पनि आइरहेको छ थोरै थोरै। यता यता आउनु न। Hello handsome people,
Hello guys,
ल बोल्नु एक दुई शब्द। फेरि पनि
म चाहिँ अब आज ठ्याक्कसँग छिटो छिटै खाना खाएर स्कुल जान आँटेको, किनभने माथि यसो बाइकको ऐनाहरू लाएर चाहिँ जानुपर्ने हुन्छ, त्यही भएर आज चाहिँ छिटै स्कुल चाहिँ टक्क जान आँटेको है।
अलिक खराब।
ठ्याक्क
म पनि अब उहाँसँग नै
फोकस
जानेवाला छु। मेरो चाहिँ क्यामेरादेखि बाहिर आँखा डुल्छ क्या प्रायः जसो, अनि उहाँले क्यामेरामा अलिक हेर्ने गर भन्नुहुन्छ। आज चाहिँ हेरेको हेरेको ल हेरेको हेरेको क्यामेरातिर नै फोकस छ।
हो त।
ल अब हामी ढिला नगरी खाना खाएर जान्छौँ है त। आज अलिक छिटै पुग्नुपर्छ म पनि। उहाँ पनि बाइकमा नजानु भनेको सुन्दैन, अस्ति लडेकोले उसलाई चित्त बुझेकै छैन। अनि त्यही हो, तर छिटो मिठो हो, त्यही हो। कुसुम आऊ, आमामामा झुम्का गिर्यो रे, मेरो झुम्का गिर्यो रे। हाम्रो तरकारी फलत्तै भइसक्यो होला।
यो हेडफोन पाएँ
अनि माथिसम्म चाहिँ हामी सँगै जान्छौँ, त्यस पछाडि उहाँको त्यो बाइकको यता के भन्छ मिररहरू लाउँछौँ। त्यही हो, अब के हुन्छ कसो हुन्छ म देखाउने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। ल साथीहरू, अब चाहिँ हामी हिँडेको, उहाँ चाहिँ तल बाइक लिएर आउँदै हुनुहुन्छ। पानी रोकिने नामै लिएको छैन, त्यही भएर मैले चाहिँ बर्का ओढिराखेको छु। अब टाउको पानीले भिज्नुभन्दा त जोगिन्छ नि त, बाइकमा फेरि छाता ओढ्नु पनि अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर बर्की ओढेको छु। माथि गएर फुकाउँदा केही हुँदैन, ब्याग छ, ब्यागमा राख्नेवालामा छु म। अनि मेरो श्रीमान चाहिँ तल आउँदै हुनुहुन्छ। अब हामी माथि पुगेपछि नै थोरै भेटौँ है त। अहिले चाहिँ अलिक बाटोमा अलिक गाह्रो गाह्रै हुन्छ, किनभने पानी परेको बेला चाहिँ बाइक चलाउन एकदम गाह्रो हुन्छ नि त, उसको टायर चिप्लिन सक्ने सम्भावना हुन्छ, त्यही भएर तल आउँदै हुनुहुन्छ उहाँ चाहिँ। अहिले चाहिँ हामी यो माने भन्ज्याङको रोडमा आइपुग्यौँ। यहाँ चाहिँ बाटो राम्रो राम्रै छ नि त, त्यही भएर मैले भिडियो गरेको। तर हेर्नु न, ऊ मौसमको त कुरै नगरौँ, पुरा अँध्यारो अँध्यारै छ। अनि आज हामीले चाहिँ यहाँ मिरर लाउनु भनेको थियौँ, तर ढिलो भएर भ्याएन। उयो चाहिँ बेलुका लाउँछौँ है त। ल मेरो चाहिँ छुट्टी पनि भइसक्यो साथीहरू। यहाँ तल चाहिँ गेम भइरहेको छ रनिङ, म देखाउन जान्छु ल। तर सकिसक्यो, सकेको थियो, सकेको अब।
खोइ अझै बाँकी होला नि।
ए कुद्दै थियो कुद्दै थियो, कता पुग्यो पुग्यो।
रिलेहरू सम्पन्न भइसकेको छ।
ए सकेछ रनिङ त,
छात्रातर्फ सबै बहिनीहरू छात्राहरूलाई विलम्ब नगरिकन तयारी अवस्थामा मैदानमा प्रवेश गरिदिनका लागि हामी आग्रह गर्दछौँ।
सकिहालेछ नि रनिङ त, कुद्दै हेर्न आएको त म त।
छात्रातर्फ 4 इन्टु 400 मिटर रिलेहरू।
फेरि अर्को पनि हुन्छ होला हुन त। म चाहिँ अहिले यहाँ मेरो श्रीमानको पर्खाइमा छु, किनभने उहाँको त्यो बाइकको ऐना लाउनु पर्ने छ नि त। अनि अघि लाउनु भनेको अघि चाहिँ ढिलो भएर लाउन पाइएन, त्यही भएर उहाँ चाहिँ आउँदै हुनुहुन्छ होला बाटोमा। अब उहाँ आउनु भएपछि लाएर हामी दुईजना सँगै फर्किन्छौँ है त। ल हामी चाहिँ बाइकको ऐना फेरेर पनि अहिले चाहिँ घर फर्किसकेको। अहिले चाहिँ मैले मेरो श्रीमानज्यूलाई नि भेट्न सफल भइसकेको छु। अनि अहिलेको मौसम चाहिँ भन्नुपर्दाखेरि खुलेको छ, बिहानको जस्तो छैन, पानी रोकिएको छ। अनि हेर्नु न राम्रै देखिरहेको छ डाँडाकाँडाहरू। राम्रो नयाँ ऐना लाएर चाहिँ कस्तो राम्रै पो देखिँदैन रहेछ हौ, के भएको नि, त्यो क्लियर देखिन्छ नि त, त्यही भएर नलागेको राम्रो। तर हेरिराख्यो भने फेरि राम्रै देखिन्छ, आफूले आफूलाई राम्रै भन्नुपर्छ है, अरूले त भनिदिँदैन त यहाँ त। के कसो हो? अहिले चाहिँ हामीले आउँदा आउँदै सुँगुरको खाना पनि भेट्टायौँ गाइज बाटोमा। अगाडिको मान्छेसँग पनि छ, पछाडिको मान्छेसँग पनि छ। लु है, यता त फुल रोप्ने कार्यक्रम पो भइराखेको रहेछ त, खतरा धमाधम।
दमदम सबै किराले खाइदियो रहेछ
साँच्चै म मखमली फुलको बिउ खोज्छु ल।
पोहोरको फुल यसपालिको माला, पोहोरको माला अब यसपालिको माला हुन्छ। यहाँ चाहिँ सयपत्री फुल प्लस मखमली फुल छ। हेलो भाउजू होइन? अँ भेट्टाएँ। हाम्रो फुलकुमारीले चाहिँ घर सजाएर सकेछ। अब चाहिँ हामी यो चाहिँ धोक्रोमा रोपिदिनु के गर्नु नि कान्छे?
बाटो त तिम्रो लामो छ मलाई अझ कसैले नसक्ने हो जिन्दा।
एउटा पोली ब्याग पनि भिजाइदिनु होला हौ। म चाहिँ फुल अब माटो लिन जानु पर्यो। ल अब गाइजहरू छिटो छिटो, गाइजहरू यता आउनु पर्यो सबै।
Hello guys.
आज चाहिँ हाम्रो गाइजहरूको डान्स हेर्छौँ है एकछिन। हाम्रो गाइजहरूको आज डान्स हेर्छौँ है एकछिन। ल हेलो सबैजना, हेलो हेलो हेलो। ल ल कता नाच्ने?
Hello hello hello.
यहाँ नाच ल। माइली माइली आउन यहाँ, रोहित गीत गाउन त आउँदैन अरे, आउन यहाँ छिटो। होइन गीत नाच्छ पछि हेर्नु चाहिन्छ क्या, पछि बुढेसकालमा। लु कुन गीतमा नाच्ने लु सबैजना? मुसु मुसु
होइन
ए भुइँसरी ढोकैमा फेरि नाचे।
होइन
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै माइती। अलिक फुर्तिलो भएन, अझै उफ्रिनु, अझै उफ्रिनु। कमरैमा पटुकी गाँसेर
मुसु मुसु
हाँसेकी बसेर रुकुमै कोटा, रुकुमै कोटा।
आँखा नि राम्रै छ छैन केहीमै खोटा तिम्रो पनि
एकछिन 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 एकछिन। राम्रो नाच्नेले चाहिँ आज एउटा चक्लेट पाउँछ है त। लु है, को राम्रो नाच्छ है। लु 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 लु।
यादमा तिम्रो कान्छ मैले तिमीलाई चाहन्छ तिम्रो
तिम्रो मायामा नाच्न थाले भएन।
आत्मा सुनको बाला तिम्रै लागि सजेको स्वयम्वरको माला ताजै लाग्यो
यस्तो कस्तो भन्ने थियो तपाईँले सिकाएको?
आँखैको निशाना ट्याक्कै मैतिर कस ए कश्मीरे पछ्यौरी दार्जिलिङको रे
देखिसक्यो यहाँ। पछ्यौरी आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि, उठ बस नाच्दियो साइले नि, हल्का कम्मर भाँचेको मैले नि। 3 2 1 go.
I love you
सेन्तेरेमले मान्छेलाई उता बङ्गायो है। लु हाम्रो बच्चा बच्ची तल उफ्रिँदैछ, उनीहरूको लागि यहाँ कोसेली छ। आमामामा को हो फर्स्ट?
म भाउजू, म त भाउजू।
लु लास्टदेखि आउनु त, अन्तिमको,
अन्तिममा
अनि फोर्थको,
म
अनि थर्डको, आइसमा हो फोर्थ त फिफ्थ त। सुस्मिता बुनु न, आउन
यो र यो साथीमा
आउन। लु
त फर्स्टै रहेछ। आइसमा
सबैभन्दा जेठो हो नि त हौ, त्यही भएर फर्स्ट भएको। ल अब हामी चाहिँ माटो लिनु जाउँ ल। अब हामी चाहिँ ल अब चाहिँ हामी यो फुल रोप्नको लागि माटो लिन जानु आँटेको है त।
नाच्नुमा फर्स्ट मै भएको हो नि त। यो सबैभन्दा लास्ट ऊको
ल जाउँ, सबैले जित्यो हौ। लु ल म चाहिँ हाम्रो गाइजहरूसँग माटो लिन गएको, आउँदैछ गाइजहरू।
भाउजू कसलाई फर्स्ट लाग्यो? गाइसहरू फर्किन्न।
चक्लेट खाएर त सबै गाइजहरू। आहा मेरो चप्पल किन बोक्ने, यसमा ल्याउनु पर्ने हुन्छ। खोइ त हौ हाम्रो गाइजहरू। लु अहिलेसम्म बच्चा बच्चीहरूसँग मस्त मस्त रमाइलो पनि गरियो साथीहरू। अनि अन्तिममा चाहिँ हामी यहाँ माटो खन्न आएको छौँ। माटो खन्न चाहिँ सबैजना आउनु भन्दै थियो, तर उनीहरू तलै रोक्यो, के भयो भयो। अनि मसँग चाहिँ यहाँ एउटा मेरो देवर बाबु आएको छ। अब हामी दुईजना यहाँ खनेर लान्छौँ। उसले पनि घर लिप्ने अरे, म पनि फुल रोप्ने बनाउने। अनि यही माटो लैजान्छौँ है हामी। हेर्दै यहाँ मान्छे देखेको छ छैन। ए अस्ति पापा, तिम्रो पापाहरू गएको सालघारीमा राम्रो थियो नि माटो, त्यो पनि लगाइदिनु होला नि होइन, कि पर्दैन?
लगाइदिनु पर्छ।
अबै खासमा देवरले भाउजूलाई लगाइदिनु पर्ने हो भावी त, तर यहाँ उल्टो भइराखेको छ है साथीहरू।
काली अङ्गुर देखाइदिनुपर्छ गाईचारलाई।
अङ्गेरी कि अङ्गुर?
अङ्गेरी
अङ्गुर त फेरि अर्कै हुन्छ नि। कता हो?
अङ्गेरी गाई। आहा
हाम्रो भाइले चाहिँ यहाँ अङ्गेरीको ट्राई गरिरहेको छ है। अझ उसको ऊ जिब्रो रेड थियो भने गाइजहरू अहिले उसको जिब्रो ब्ल्याक ए होइन ग्रिन भएको छ। अब एकछिनमा पर्पल पनि हुन बेर लाउँदैन।
पर्पल आलु खाएर क्या।
आरू खाएर
शिरीष भाट्न गइसकेको छ हाम्रो भाउजू।
भयो
मिठो रहेछ गाछहरू।
हो र। ल साथीहरू, मैले चाहिँ यो शिरीषको पात पनि ल्याएँ। यसले चाहिँ केरा छिटो पाक्छ भन्ने मान्यता छ नि त पहिलादेखि नै, अब त्यो भन्दै आएको, त्यही भएर हामीले पनि विश्वास गरेर अब म केरामा लाउँछु, कतिको पाक्दो रहेछ अब हेर्दै गरौँ है त।
अहिले पोक्कै छ अङ्गुरको त।
अङ्गेरी भन्छ, काली अङ्गेरी। पहिला चाहिँ हामी नि स्कुल जान्थ्यौँ होइन, स्कुल जाँदाखेरि त राम्रै हुन्थ्यो नि त जिप्रोहरू। स्कुलबाट फर्किँदा त हल्का हल्का भोक पनि लागेको हुन्थ्यो, अनि बाटोमा यस्तो कति धेरै पाइन्थ्यो यस्तो असेलोहरू, अनि पुरा खाएर है जिब्रो कालो, कसको कालो बनाउने कम्पिटिसन पनि खेल्थ्यौँ साथीहरूसँग, अनि जिब्रो कालो बनाएर आउँथ्यौँ। अहिले खासै तर म यसको स्वाद चाहिँ मिठो हुँदैन, तर कलरको लागि त्यतिखेर चाहिँ कस्तो बचपनमा हुन्छ नि यस्तो कलरहरू के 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 भन्नु आएन हौ। अब जस्तै त्यो हाम्रो भएको कुराभन्दा नयाँ कुरा गर्नुमा यति खुसी लाग्थ्यो कि त्यस्तै यसले पनि जिब्रो कालो बनाउँथ्यो नि त, त्यसको लागि कति धेरै खान्थ्यौँ उनीहरू त। तर न्यू जेनेरेसन हो, थाहा छैन हामीले के गऱ्यौँ कसो गऱ्यौँ भनेर। उनीहरू त अहिले चक्लेट बिस्कुट चाउचाउ अरू के त्यो बचपनमा धेरै खाएपछि त्यस्तै हुँदो रहेछ नि त।
अहिले मन पर्ने छोडिसक्यो त्यो के
हरेक कुरा त्यो धेरै चाहिँ खानु हुँदैन, हरेक कुराको लिमिट हुन्छ नि त, लिमिट पार गरेर खायो भने त्यस्तै हुन्छ। ल साथीहरू, अब चाहिँ हामी घर चलिदिन्छौँ है त, होइन त?
भारी बोकेको पनि खानुपर्छ होला है साथीहरू।
होइन होला हौ,
नाना र भाउजू चाहिँ यहाँ फुल रोप्नु तयारी हुँदैछ गाइजहरू,
हुँदै हुनुहुन्छ, हुँदै हुनुहुन्छ,
यतिमै भाउजू यो लगाइदिनु कि अनि त्यो माटो अलिअलि लगाएर
हुँदै हुनुहुन्छ।
ए माथि माथि
छोपिदिनु होला।
यता चाहिँ नाना छ,
हुनुहुन्छ।
नाना हुनुहुन्छ, यता चाहिँ भाउजू हुनुहुन्छ, त्यता चाहिँ सुस्मिता नाना हुनुहुन्छ।
अहिले थप्की सब हुन्छ। गुड, यतिको चाहिँ चाहियो है।
मलाई रेस्पेक्ट गरेन भने त अनि बेटी त।
त्यही त, अहिलेदेखि सिक्नुपर्छ, पछि ससुरालीमा फेरि कुटाइ खान्छ।
यहाँ लगाइदिनु, मखमली पनि यहाँ लगाइदिउँ
सयपत्री गिरिरिङ हुँदैन, अरूमा नि गाडिदिनु सयपत्री।
हुन्छ भाउजू।
यहाँ चाहिँ गेट छ नि फेरि,
यो चाहिँ पछि रोहितकै लागि है खासमा। कसरी रोप्छ यसो उयो एक्सप्लेन गर्दै त, धेरै ठुलो नगरेर, जुम धेरै नगरेर
यो चाहिँ
छोराएर रोप्नु हुँदो रहेछ भन।
छोराएर रोप्नु हुँदो रहेछ।
हाम्रो पनि ल्याउनु पर्ने धान त रबिन पठाउनु भएन रहेछ बिहान त, भयो होला नि पाँच। साथीहरू, हामी चाहिँ थोरै थोरै धान बोकेर मिल गएको है,
मेरो चाहिँ साँच्चै धेरै छैन
सबैजना गुनुनो गइरहेको छौँ है हामी चाहिँ।
आज, किनभने
लहरै।
म चाहिँ छिटो छिटो गएर मिल देखाउन चाहन्छु। मेरो रेस चाहिँ छिटो छ कि। अङ्कल मिलमा आउनु है, उया उयो पिस्नु मान्छे ल्याएर छ धान किन्यो अरे बाबा त्यतै अहिले कुन दिन नआउनु कल लचक तेरे कम्बर ए देऊ न देऊ है नम्बर ए तेरी मेरी गल्लाई होगमा तू करना र कभी न जाना पीछे चलिए तू पीछे चलिए काटो कैसे रहता हो समय तेरा छोरी राम्रो पजवाना में रो में राजै हाय। नमस्ते।
ल साथीहरू, हामी मिल पनि आइपुग्यौँ। अनि आज चाहिँ नपिस्दिनु हुने रहेछ, किनभने उहाँ गल्नु भएको छ अरे क्या यहाँ, अनि त्यही भएर अब यहीँ छोडिराखेर जानुपर्ने अवस्था छ है हाम्रो चाहिँ। अब हामी फर्किन्छौँ।
हामीले चाहिँ अहिले टक्कसँग खाना पनि खाइसक्यौँ अनि अब चाहिँ रात पनि पुरै परिसक्यो। अनि भिडियो चाहिँ हामीले बनाइसक्यौँ। आज दिनभरिको के कस्तो भयो थोरै थोरै समेटेर बनाएको छौँ। अनि आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न गइरहेको छौँ। जो जतिजना रहेछ हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आज हामी यहीँ बिदा हुन्छौँ। Bye bye.
Bye bye.
ठ्याम्म दिम।